आजको दिनमा युके अप्लाई गर्दा एक्ज्याक्ट कति खर्च लाग्छ त? कसैले 12-15 लाखदेखि लिएर 22-25 लाखदेखि लिएर कसैको 30 लाखभन्दा माथि लाग्यो भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। एक्ज्याक्टली कुन कुन शीर्षकमा कति खर्च लाग्छ त? आजको यो भिडियो मार्फत तपाईँले अब्रोड स्टडीको लागि युके प्लान गर्दै हुनुहुन्छ भने एक्ज्याक्ट फिगर निकाल्नेछौँ। म सँगसँगै नोट गर्नुहोला, सो that तपाईँले आफ्नो बजेटलाई स्मुथली आफ्नो फ्रेमभित्र क्यालकुलेट गर्न सक्नुहुनेछ। सो भिडियोको लास्टमा हामीले एक्ज्याक्ट कति अमाउन्ट लाग्छ त्यो कुरा पनि फाइनलाइज गर्नेछौँ। हाम्रो पहिलो खर्च हुन्छ, एप्लिकेसन्सको विषयमा म गइनँ, युनिभर्सिटीको विषयमा गइनँ, हाम्रो खर्च स्टार्ट हुन्छ एनओसीबाट। एनओसी तपाईँले एनओसीको लागि नो अब्जेक्सन सर्टिफिकेट, एनओसीको लागि तपाईँले 2000 एलोकेट गर्नुभयो भने एनओसीमा मजाले पुग्छ। अथवा तपाईँ एक्सटेन्डेड मास्टर्स गर्दै हुनुहुन्छ अथवा तपाईँले इन्टरनेसनल इयर वानबाट गर्दै हुनुहुन्छ भने एक्स्ट्रा 2000 एड गर्नुपर्छ। नभए प्राय केसमा सिङ्गल कोर्सको लागि 2000 एलोकेट गर्नुभए मजाले पुग्छ। सो अब अलिकति बुझ्नुपर्ने कुरा वार्डसँग रिलेटेड एक्सपेन्सेस छ। धेरै जसो डकुमेन्ट चाहिँ एजुकेसन लोन को लागि चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। ट्याक्स क्लियरेन्स, रिलेसनसिप सर्टिफिकेट, चार किल्ला, इन्कमको भेरिफिकेसन वार्डबाटै, अनि यदि कसै कसैको घरको नक्सामा अथवा नक्सामा चाहिँ बाटो हुँदैन, सो बाटो छैन भने त्यो बाटो पनि हामीले वार्डबाट प्रमाणित गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले स्मुथली 5देखि 10,000को रेन्जमा एलोकेट गर्नुभयो भने मजाले वार्डमा जति पनि डकुमेन्ट बनाउनु पर्छ, यहाँ मैले मेन्सन गरेको डकुमेन्टहरू मजाले यो बजेटले तपाईँलाई मजाले पुग्छ। सो वार्डसँग रिलेटेड डकुमेन्टेसन्सको लागि 5000 to 10,000 allocate गर्नुभयो भने मजाले पुग्छ। सो अब नेक्स्ट टपिक छ एजुकेसन लोन। एजुकेसन लोनको लागि तपाईँले अलिकति सिआइसी रिपोर्ट, अब के के चार्ज लाग्छ त? एउटा सिआइसी रिपोर्ट छ, यसको पनि हेरी हेरी छ। तपाईँले रिलेसनसिपमा कतिजनालाई देखाउनु भएको छ, एकजना देखाउनु भएको छ भने एकजनाको, दुईजना देखाउनु भइरहेछ भने दुईजनाको, त्यो अनुसार हुन्छ। सो तपाईँहरूको कुनै पनि प्रिभियस लोन हिस्ट्री छैन, फ्यामिली मेम्बरहरूको कसैको पनि प्रिभियसली लोन हिस्ट्री छैन भने 281.5 चाहिँ पर पर्सनको हिसाबले, तर तपाईँहरूसँग कुनै प्रिभियसली त्यस्तो लोन हिस्ट्री छ भने चाहिँ अटो 621.5 रुपिज पर पर्सन्सको हिसाबले लाग्छ। यो एउटा टपिक भयो। अर्को चाहिँ सर्भिस चार्ज, ब्याङ्कले लिने सर्भिस चार्ज भनेको 0.75 टोटल लोन अमाउन्टको। मानिलिउँ तपाईँ इनसाइड लन्डन जाँदै हुनुहुन्छ कि आउटसाइड लन्डन जाँदै हुनुहुन्छ कि, तपाईँको कोर्स के हो, ट्युसन फी कति हो, इन्सुरेन्सको कति हो, भिजा लजमेन्टको, तपाईँको ओभरअल लाग्ने टोटल एक्सपेन्सेसको बेसिसमा एजुकेसन लोन बनाइन्छ। तपाईँले इमेजिन गर्नु, तपाईँले 35 लाख एजुकेसन लोन बनाउनु भयो भने तपाईँले यसको 0.75% अथवा तपाईँले 45 लाखको एजुकेसन लोन बनाउनु भयो भने यसको 0.75% चाहिँ ब्याङ्कले सर्भिस चार्ज लिन्छ। यो चाहिँ यही रेन्जमा हुन्छ, 35 लाखदेखि 45 लाखसम्मको रेन्जमा हामीले एजुकेसन लोन बनाउँछौँ। र अर्को भनेको तपाईँले जुन प्रपर्टी राखेर, जुन जग्गा राखेर तपाईँले एजुकेसन लोन लिँदै हुनुहुन्छ, सो यो लोनको लागि, यो प्रपर्टीको भ्यालुएसन गर्नको लागि चाहिँ तपाईँले 9,000देखि 12,000, मोस्ट अफ the केसमा चाहिँ 9,000 नै भ्यालुएसन चार्ज लाग्छ, तर अब ब्याङ्क अनुसार तलमाथि फरक पनि हुनसक्छ। सो तपाईँले एजुकेसन लोनको लागि चाहिँ 38,000देखि 45,000को रेन्जमा राख्नुभयो भने यति अमाउन्टले तपाईँलाई मजाले पुग्छ। सो अब एकदमै इम्पोर्टेन्ट र हामीले बुझ्नुपर्ने कुरा भनेको ट्युसन फी है। ट्युसन फी हामीले अप्लाई गर्ने युनिभर्सिटीको फी रेन्ज भनेको 10,000 पाउन्डदेखि 14,000 पाउन्डसम्म यही फी रेन्जमा हामीले अप्लाई गर्छौँ। अथवा कतिपय मार्केटमा चाहिँ हामीले 15 लाख अथवा कतिपयले 18 लाख पनि सुनिराख्नु भएको छ होइन, कतिले 8,000 9,000सम्मको पनि सुनिरहनु भएको छ। तर अहिलेको जेन्युन मार्केट एक्सपिरियन्स अनुसार भन्ने हो, तपाईँले आइएल्स दिनुभएको छ कि छैन भन्ने कुराले तपाईँको ट्युसन फीमा इम्प्याक्ट पार्छ है, भिजालाई मात्रै होइन ट्युसन फीलाई पनि इम्प्याक्ट पार्छ।
सो तपाईँले यदि त्यो आइएल्स पिटी दिनुभएको छ र अहिलेको मार्केटमा चलेको अनुसार चाहिँ लोएस्ट फी हेर्ने हो भने, जेन्युनली हेर्ने हो भने £10,710 चाहिँ पे गर्नै पर्छ। यो भनेको नि अलमोस्ट 20,000भन्दा अलिकति तलमाथि हुन जान्छ। सो तपाईँले आफ्नो ट्युसन फीलाई चाहिँ एटलिस्ट मिनिमम 20 लाख चाहिँ एलोकेट गर्नै पर्छ है। मिनिमम 20 लाख एलोकेट गर्नुपर्छ। र कतिपय केसमा युनिभर्सिटी अनुसार के हुन्छ भने डिपोजिट अमाउन्ट हुन्छ। मानिलिउँ कुनैको 8,000 पाउन्ड होला होइन, कसैको 9,000 पाउन्ड होला, अथवा कसैको भनेपछि एउटा युनिभर्सिटीको टेन्टेटिभ 6 मन्थ 7 मन्थ्स अराउन्डको अमाउन्ट चाहिँ अगाडि डिपोजिट गरेर जान पाउने जुन एउटा कन्डिसन्स हुन्छ, त्यो कन्डिसन्सभन्दा बाहेक चाहिँ तपाईँले मिनिमम 20 लाख चाहिँ तपाईँले आफ्नो ट्युसन फीलाई एलोकेट गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा तपाईँले 20 लाखदेखि लिएर 22 लाखसम्मको एउटा टेन्टेटिभ फिगर होइन, टेन्टेटिभ फिगर डिटरमाइन गर्नुपर्छ। मैले किन यहाँ 20 र यहाँ 22लाई दुइटै कुरालाई प्रायोरिटाइज गरेको हो भन्नुहुन्छ भने अब कतिपयको चाहिँ आइएल्स पिटी दिनुभएको छ भने अलिक कमै पनि ट्युसन फी आउँछ, थोरै कम आउँछ। तर अब विथआउट आइएल्स पिटी अप्लाई गर्दै हुनुहुन्छ भने अभियसली अप्सन्सहरू अलिकति कम हुन्छ। सो तपाईँले 22 लाखसम्मको टेन्टेटिभ माइन्ड मेकअप चाहिँ बनाउनु पर्ने हुन्छ। सो यसमा तपाईँले मिनिमम 20 लाखदेखि चाहिँ आफ्नो बजेटलाई इस्टिमेट गर्नुभए ट्युसन फीको लागि मजाले पुग्छ। इन्सुरेन्स अलिकति बुझ्नै पर्ने कुरा चाहिँ इन्सुरेन्स छ। अर्को बुझ्नुपर्ने कुरा अब पर इयर इन्सुरेन्स क्लियरली मैले मेन्सन पनि गरेको छु। पर इयर इन्सुरेन्स भनेको चाहिँ अब जस्तो हामी ब्याचलर्सको लागि जान्छौँ भनेदेखि हामी मानिलिउँ अन्डर ग्रेजुएटको कोर्सको लागि जान्छौँ भनेदेखि 3 इयर्स यो भयो। हामी मास्टर्सको लागि जान्छौँ अथवा पोस्ट ग्रेजुएट कोर्सको लागि जान्छौँ भने यो 1 इयर भयो है। अब 776 पाउन्ड हुँदाखेरि 3 इयर्सको कति हुन्छ त? मल्टिप्लाई 3 गर्दा त 2328 चाहिँ पाउन्ड हुन्छ। तर हामीले चाहिँ त्यो क्यालकुलेसन्स गरेको भन्दा अलिकति बढी अमाउन्ट तिरिराखेको हुन्छौँ। कसरी त्यो तिराइ हुन्छ भन्नुहुन्छ भने युनिभर्सिटीले चाहिँ कस्तो हुन्छ भने हामी 3 वर्षको ब्याचलर्स कोर्स गर्न जान्छौँ अथवा अन्डर ग्रेजुएट कोर्स गर्न जान्छौँ, तर युनिभर्सिटीले चाहिँ त्यो कोर्सको लेन्थ दिने बेलामा हाम्रो जुन अफर लेटर हुन्छ, त्यो अफर लेटरमा चाहिँ जुन अनकन्डिसनल अफर लेटर हुन्छ त्यसमा चाहिँ के हुन्छ भने कि मात्रै 3 वर्षको ड्युरेसन हुँदैन, कि 3.1 मन्थ हुन्छ कि 3.2 मन्थको कोर्स हुन्छ होइन, अथवा कि 3 इयर्स 3 मन्थको हुन्छ। भनिसकेपछि उसले के गर्छ भने 3 वर्षमा कुनै एउटा स्टुडेन्ट्सले आफ्नो ब्याचलर्स अथवा अन्डर ग्रेजुएट कोर्स कम्प्लिट गर्छ, त्यसपछि स्टुडेन्ट्सको अप्सन्स भनेको उसले ग्रेजुएसनमा पार्टिसिपेट हुन्छ, त्यसपछि आफ्नो पोस्ट स्टडी वर्क पिएसडब्लुको लागि उसले अप्लाई गर्छ भनेर अलिकति समय चाहिँ राखिदिएको हुन्छ त्यो एप्लिकेसन प्रोसेसको लागि। सो उसले चाहिँ के गरेको हुन्छ, हामीले इन्सुरेन्स कभर गर्दा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जति ड्युरेसन मेन्सन गरेको छ अनकन्डिसनल अफर लेटर अथवा फाइनल अफर लेटरमा त्यही अनुसार इन्सुरेन्स पे गर्नुपर्छ। हामीले कति वर्षको कोर्स हेरेर मात्रै पनि हुँदैन। मानिलिउँ 3 इयर 1 मन्थको कोर्स छ, कोर्सको हामीसँग ड्युरेसन छ भनेदेखि हामीले 3 इयर 6 मन्थकै इन्सुरेन्स हामीले पे गर्नुपर्छ है। यो चाहिँ ड्युरेसनले डिटरमाइन गर्छ भनेको, अथवा 3 इयर 1 डेको मात्रै छ भने पनि, 3 इयर 1 डेको कोर्स लेन्थ छ भने पनि हामीले इन्सुरेन्स चाहिँ कतिको गर्नु पर्यो, 3.5 इयरकै इन्सुरेन्स पे गर्नु पर्यो। मैले यहाँनिर तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर एड पनि गरिदिएको छु। टोटल भनेको 776 पाउन्ड्स हुँदाखेरि 3 इयर्सको हुँदा 2328 पाउन्ड हुन्छ। त्यसमा चाहिँ 776लाई 2ले डिभाइड गर्दाखेरि 6 मन्थको चाहिँ 388 पाउन्ड हुन्छ।
टोटल कति हुन्छ? 2328 र 388 गर्दाखेरि 2716 पाउन्ड हुन्छ। एक्ज्याक्टली हामीले यो इयर काउन्ट गरेर मात्रै हुँदैन, टोटल अमाउन्ट यो हुन्छ। सो यसलाई अब एक्सचेन्ज रेट अनुसार अलिकति तलमाथि हुन्छ। तपाईँले मिनिमम 5,10,000देखि 5,20,000सम्मको फ्रेममा यसलाई क्यालकुलेसन्स गर्नुभयो र आफ्नो बजेट इस्टिमेटमा यो अनुसारको अमाउन्ट राख्नुभयो भने पुग्छ। सो अलिकति यो इन्सुरेन्स चाहिँ हामीले अलिकति बढीको तिर्नुपर्ने रहेछ भन्ने हिसाबले, त्यही हिसाबले तपाईँले आफ्नो माइन्ड मेकअप बनाउनु होला। अबको टपिक छ मेडिकल। मेडिकल भनेको युकेको लागि टिबी टेस्ट गर्ने हो। टिबी टेस्टको 7,800 अराउन्ड आउँछ, यही आउँछ। तपाईँले दुईवटा लोकेसन, एउटा आइओएम र अर्को नर्विक, दुईवटा लोकेसन्सबाट मजाले आफ्नो टिबी टेस्ट गर्न सक्नुहुन्छ। मैले लोकेसन पनि मेन्सन गरिदिएको छु। अब आयो भिजा फी। भिजा फी भनेको 524 पाउन्ड हो। सो यसको लागि चाहिँ तपाईँले 1 लाखदेखि 1,05,000सम्मको बजेट चाहिँ एलोकेट गर्नुभयो हुन्छ। अब एक्सचेन्ज रेटले पनि थोरै 1-2 हजार, 2-4 हजार तलमाथि पार्न सक्छ। सो तपाईँले भिजा फीमा 524 पाउन्ड राख्नुभयो भने मजाले पुग्छ। सो अर्को एक्सपेन्सेस छ बायोमेट्रिक। बायोमेट्रिकमा पनि तपाईँले 7,800 राख्नुभयो भने बायोमेट्रिकको लागि इनफ हुन्छ। सो यति एक्सपेन्सेसहरू चाहिँ तपाईँको ड्युरिङ the applications चाहिँ यति एक्सपेन्सेस हजुरले कभर गर्नै पर्ने हुन्छ। र अब मात्रै एप्लिकेसन प्रोसेस गर्दा मात्रै त खर्च छैन नि त हाम्रो। अब तपाईँको हातमा भिजा आइसकेपछि चाहिँ अब कति हामी प्रिपेयर गर्नुपर्छ त? सो तपाईँको पर्सनल एक्सपेन्सेस छ। तपाईँको पर्सनल एक्सपेन्सेस के केमा हुन्छ? तपाईँले आफू अनुसार पनि डिपेन्ड्स हुन्छ यो चाहिँ। सपिङमा मैले 1 लाख एलोकेट गरिदिएको छु, तर तपाईँको अब 90,000 पनि हुन सक्ला, अथवा तपाईँको 1 लाखभन्दा एबभ जान पनि सक्ला। अथवा पकेट मनी, पकेट मनी चाहिँ मेरो के सल्लाह छ सबैजनालाई भनेदेखि एटलिस्ट 2 लाख रुपियाँ पकेट मनी चाहिँ तपाईँहरूले लिएर जानुहोस्, किनभने हामी नयाँ ठाउँ जाँदैछौँ, हाम्रो त्यस्तो राम्रो बोन्डिङ पनि हुन्न। सो 1-2 महिनाको लागि तपाईँको रेन्टको लागि भयो, तपाईँको ग्रोसरिजको लागि भयो, ट्रान्सपोर्टेसन्सको लागि भयो। सो तपाईँले एटलिस्ट 2 लाख रुपियाँ जुगाड गरेर लिएर जानुभयो भने तपाईँको इनिसियल त्यहाँको डेजहरू चाहिँ त्यति स्ट्रगल, तपाईँले इनिसियल डेजमा त्यति स्ट्रगल नगर्नु पर्ला। सो अब टिकट चाहिँ मैले 95,000देखि लिएर 1,50,000सम्मको रेन्जमा राखेको छु। यसलाई चाहिँ तपाईँले टेन्टेटिभ 1 लाख बनाइदिए हुन्छ है। अब एयरलाइन्स अनुसार पनि हुन्छ, कुन एयरलाइन्समा जाने, लगेज कति राख्ने होइन, त्यो अनुसार पनि हुन्छ। सो यति चाहिँ लगभग लगभग तपाईँले 4 लाख रुपियाँ चाहिँ टोटल गर्दा 4 लाख रुपियाँ चाहिँ तपाईँको पर्सनल एक्सपेन्सेस हुन आउँछ। सो तपाईँले नोट गर्नुभएको छ भने आफ्नो नोटमा पनि हेर्नुहोला, एक्ज्याक्ट टोटल अमाउन्ट चाहिँ कति आउँछ त। अब पर्सनल एक्सपेन्सेस र पर्सनल एक्सपेन्सेसभन्दा बाहिरको एक्सपेन्सेस कति आउँछ त है। मैले एक्सचेन्ज रेट मेन्सन गरेको छु। आजको दिनमा 187.43 छ बाइङ रेट र सेलिङ रेट छ 188.24 छ। सो एक्सचेन्ज रेट अनुसार पनि अलिकति 5-10 हजारको तलमाथि आउँछ। हजुरले एजुकेसन लोनमा ठ्याक्कै 45,000 एजुकेसन लोनमा राखिदिनु भयो भने मजाले पुग्छ। वार्डको एक्सपेन्सेसमा 10,000 है, भिजा फीमा 1 लाख है, एनओसीमा ओन्ली 2,000 है। आइएचएस भनेको इन्सुरेन्स, इन्सुरेन्समा 5,10,000 हो। त्यसै गरी त ट्युसन फी मिनिमम पनि 20 लाख हो। अब पर्सनल एक्सपेन्सेस भन्ने कुरा छ, लगभग यति अमाउन्ट चाहिँ तपाईँको ड्युरिङ the applications एकदम चाहिने खर्चहरू भयो। र अब यो मोटामोटी क्यालकुलेसन्स गर्दाखेरि 20, 5, 25, भनेपछि लगभग 27 लाखको हाराहारीमा, 27 लाख, 26 लाख 80 हजारको हाराहारीमा आउँछ। टेन्टेटिभ 27 लाख चाहिँ पुग अपुग चाहिँ तपाईँको ड्युरिङ the application, तपाईँको ट्युसन्स फी, वार्डको कस्ट भयो, भिजा फी भयो है, अथवा आइएचएस भयो, ट्युसन्स फी भयो, यति चाहिँ तपाईँले मिनिमम 27 लाख चाहिँ तपाईँले प्लान गर्नुपर्ने हुन्छ प्रोसेसिङ ड्युरेसनमा। सो तपाईँको ट्युसन्स फी अलिकति डिडक्ट हुन सक्यो, यदि तपाईँको डिपोजिटहरू चाहिँ अलिक कम छ र पछि इन्स्टलमेन्ट बेसिसमा पे गर्ने युनिभर्सिटीसँग अप्सन छ भने। र अर्को चाहिँ अब पर्सनल एक्सपेन्सेस भनेको अघि मैले के के तपाईँलाई हेडिङमा दिइरहेको थिएँ, एउटा सपिङ भयो। अब सपिङ तपाईँमा डिपेन्ड्स हुन्छ है। सपिङ चाहिँ तपाईँले 1 लाख मैले एलोकेट गरेको छु। अब कसैको थोरै आउला, कसैको बढी आउला, आफू अनुसार चाहिँ अमाउन्ट फिक्स गर्नु होला यसको लागि चाहिँ। सेकेन्डमा भनेको छ फेयर, फ्लाइट फेयर। फेयर आउला तपाईँलाई 1 लाखै होइन, कति लगेज लानुहुन्छ, ट्रान्जिट कति लिनुहुन्छ भन्ने कुराले यसलाई पनि इम्प्याक्ट पार्ने भयो है। त्यसपछिबाट अर्को भयो पकेट मनी। पकेट मनी तपाईँले 2 लाख चाहिँ बोकेर जानुहोस् भन्ने मेरो सजेसन छ। सो अराउन्ड 4 लाख रुपियाँ अमाउन्ट चाहिँ तपाईँको पर्सनल एक्सपेन्सेस पनि निस्किन्छ। धेरैजना विद्यार्थीले कस्तो गर्नुहुन्छ भने जुन कलेजमा लाग्छ त्यो फीलाई चाहिँ एकुरेट गर्नुहुन्छ अनि आफ्नो पर्सनल एक्सपेन्सेसलाई चाहिँ आफ्नो बजेटमा इन्क्लुड गर्नुहुन्न। त्यही भएर लास्ट आवरमा एकदमै पैसा खोज्न धपेडी, त्यो म्यानेज एरेन्ज गर्न गाह्रो परिरहेको अवस्थाहरू पनि हुन्छ। सो तपाईँले टेन्टेटिभ यो फ्रेममा चाहिँ तपाईँले लगभग 30देखि, टोटलमा तपाईँलाई मैले भन्नुपर्दाखेरि टोटलमा 30 लाखदेखि 31 लाखमा चाहिँ तपाईँले मजाले प्रिपेयर हुनुपर्छ है। 30 लाखदेखि 31 लाखको बजेट फ्रेममा चाहिँ तपाईँ यदि युके अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बजेट प्रोपरली म्यानेज गर्नुपर्छ र यो अमाउन्टमा तपाईँ प्रिभियसली नै आफ्नो माइन्ड सेटअपको साथ तपाईँले एप्लिकेसन स्टार्ट गर्नुपर्ने हुन्छ। अरू युकेको इच स्टेपको एप्लिकेसन्सहरूको विषयमा तपाईँले बुझाउने मेरो अभियान जारी नै छ। सो फर्दर मोर इन्फर्मेसन्सको लागि पनि आर्य एकाडेमीमा लाइक अथवा सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। Thank you so much.